नमस्कार, बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। एउटा बुद्धकालीन समयमा घटेको घटना हो पाटाचाराको जीवनमा। सत्य घटना या वास्तविक घटना। श्रावस्तीको असाध्यै धनी परिवारमा जन्मेकी थिइन् पाटाचारा। सुन्दर रूप भएकी उनलाई हामी भन्दा गरिब परिवारमा नपरोस्, हामी जस्तै सम्पन्न परिवारमा यिनको विवाह होस् भन्ने चाहेर आमा बाबाले उनलाई कहिले पनि बाहिर जान दिएन। फलस्वरूप आफ्नै घरमा पालेर राखेको नोकरसँग उनी बिस्तार बिस्तार सल्किन्छे। उनीहरू त्यहाँबाट भाग्ने निदो गर्छ र एक दिन उनीहरू दुवैजना त्यहाँबाट भाग्छ। अनि जाँदै गर्दा बाटोमा दरिद्र किसानको एउटा झुगटीमा शरण लिन पुग्छ। अनि दुवैजनाले त्यहीँ बिहे गर्छ र दुई सन्तान पनि जन्माउँछ। र पहिलो सन्तान जन्मिने बित्तिकै उनलाई माइतको याद आउँछ, आफ्नो आमा बाबाको याद आउँछ र श्रीमानलाई माइत जाउँ भनेर पटक पटक भने पनि श्रीमानले मानिरहेको थिएन, किनकि त्यस घरको नोकर भएको कारणले उनी त्यहाँ जान मान्दैन थिए। र एक दिन उनी त्यहाँबाट भाग्छिन्, माइतमा भाग्छिन्। अनि श्रीमानले थाहा पाएर पछि पछि पछ्याएर बाटोमा भेटेर उनलाई फर्काएर ल्याउँछ। अनि फेरि पनि उनी गर्भवती हुन्छिन्। गरिब भएकै कारणले उनी यो पालीमा पनि माइतमै जाने सोच गर्छिन्। आफ्नो श्रीमानको अनुमति नपाएपछि उनी त्यहाँबाट फेरि पनि भागेर माइत जान्छिन्। अनि श्रीमानले थाहा पाएर पछि पछि पछ्याउँदै पछ्याउँदै गएर उनलाई घना जङ्गलमा रातिको बिचमा उनलाई त्यहाँ भेट्छ, जुन बेला ठुलो बर्सात भइराखेको थियो। हावाहुरी र बर्सातको चरम चुलीमा पुगेको थियो। अनि त्यतिखेरै अचानक विषालु सर्प निस्केर श्रीमानलाई टोक्छ र श्रीमानको त्यहीँ मृत्यु हुन्छ। र त्यति नै खेर फेरि उनले त्यहाँ बच्चा जन्माउँछ। हेर्नुस्, एकातिर बच्चा जन्मियो, खुसीको कुरा छ, अर्कोतिर आफ्नो श्रीमानको मृत्यु भएको छ। अब के भन्ने यस अवस्थामा? त्यतिखेर उनले आफ्नो ठुलो छोराको हातमा औँलामा समाउँदै सानो त्यो जन्मेको बच्चालाई काखमा च्यापेर उनी श्रावस्तीतिरै अघि बढ्छिन्। र बाटोमा खोला थियो। राति ठुलो पानी बर्सात भएको कारणले खोलामा बाढी आएको थियो। अब दुवैजना बच्चालाई पारी पुर्याउन सक्ने अवस्था पनि थिएन, पालै पालोसँग पुर्याउनु पर्थ्यो। र उनले प्रथममा आफ्नो त्यो सानो बच्चालाई पारी पुर्याउँछु, पारी पुर्याएर पारी किनारामा छोडेर फेरि ठुलो बच्चालाई लिन आउँछु भन्ठानी उनी सानो बच्चालाई पारी पुर्याइदिए। उनले पारी किनारामा छोडेर राखेर उनी फेरि ठुलो बच्चालाई यता लिनको लागि आए र बिचतिर आइपुग्दाखेरि पारी चिल आएर त्यो सानो बच्चालाई चिलले टपक्क टिपेर लान्छ। त्यस पछाडि उनले देख्छ कि आफ्नो बच्चालाई चिलले टपक्क टिपेर लगिरहेको छ। अनि त्यसपछि चिल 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 चिल, मेरो बच्चा मेरो बच्चा मेरो बच्चा मेरो बच्चा भनेर उनी ठुलो आवाजले चिच्याउँछिन्। र अनि आफ्नो ठुलो बच्चाले आमाले बोलायो कि भन्ठानेर उनी खोलामा पस्छ र खोलाले बगाएर त्यसको पनि मृत्यु हुन्छ। हेर्नुहोस्, हेर्नुहोस् जीवनको दर्दनाक घटना। पहिलो घटना हो, पहिलो दुर्भाग्य हो, सम्पन्न परिवार नोकरसँग सल्केर त्यहाँबाट भागेकी। त्योभन्दा ठुलो दुर्भाग्य त श्रीमान र दुवै छोराको मृत्यु। अब कसरी सहने? हे भगवान, कसरी सहने? यो अवस्थामा कसरी सम्हाल्ने आफूलाई? उनी बेहोस हुन्छन्। तैपनि उनले अन्तिम भरोसा भनेको फेरि पनि माइती नै हो, आमा बाबु नै हो। अब थोरै अन्तिम झिनो आशा छ, उनीहरूले मलाई माफी देलान् र मैले पनि फेरि नयाँ जिन्दगी सुरु गर्न पाउलान् भन्ने थोरै झिनो आशा लिएर उनी माइततिरै अघि बढ्छिन्। तर बाटोमा एकजना व्यक्तिसँग भेट हुन्छ अनि ती व्यक्तिले खबर दिन्छ, हेर्नुहोस् अब तिम्रो आमा बाबा भाइ अहिले हुनुहुन्न, हिजो ठुलो पानी परेर अनि घर भत्केर आमा बाबु भाइ सबै तिम्रो परिवारको माइती परिवारको मृत्यु भइसक्यो। नपत्याए ऊ पर मसन घाटमा हेर त छोरी, त्यो पर मसन घाटमा धुवाँ आइरहेको तिम्रै आमा बाबुको भाइको हो, त्यहाँ जलिरहेको छ भनेर बाटोमा यो खबर पाउँछ। अनि त्यस पछाडि उनी पुरै पूर्ण रूपमा विक्षिप्त हुँदै, पूर्ण रूपमा विक्षिप्त हुँदै अनि उनी पागलनी भएर हा हु हा हु हुँदै हुँदै उनी त्यहाँबाट जान्छिन् र एक एक गरेर सबै वस्त्र त्यागेर उनी नाङ्गो भुङ्गो थियो, नाङ्गो भुङ्गो भएकी थिएन। सबैले पागलनी पागलनी, पक्ली पक्ली कहाँबाट आयो भनेर उपहास गर्थे, सबैले गिछाउँथे, तर उनलाई त थाहा थिएन, उनलाई थाहा थिएन, किनकि योभन्दा ठुलो दुर्घटना, योभन्दा ठुलो अनिष्ट कसको जीवनमा परेको छ। तर उसको जीवनमा पर्यो कि श्रीमानको पनि मृत्यु, दुवै बच्चाको पनि मृत्यु र यता अन्तिम भरोसा माइत थिए, माइत आउँदा पनि आफ्नो आमा बाबा र भाइ समेतको मृत्युले उनी पूर्ण रूपमा हाहाकार भएर अचेत अवस्थामा पागलनी भएर त्यहाँबाट उनी अचानक जेतवन विहारमा प्रवेश हुन्छ। संयोगवश भन्नुपर्छ, जहाँ साक्षात् सम्यक सम्बुद्धले धर्म प्रवचन गरिराख्नु भएको थियो। धर्म प्रवचन मृत्युकै विषयमा भगवानले देशना गरिराख्नु भएको थियो। उनी अलि पर पुगे, तर नाङ्गो भुदुङ्गो भएकोले उनी भित्र त गएन, तर भगवान बुद्धको मैत्री र करुणाको तरङ्गले उनलाई एकदमै प्रभावित भएको थियो। र केही शब्द सुन्दा सुन्दै जस्तै भगवानले बताइराख्नु भएको थियो कि मृत्यु प्रत्येक प्राणीको निश्चित छ, जन्मिने बित्तिकै मृत्यु पनि सँगै आउँछ। त्यसैले मृत्युमा कुनै पीडा हुनु, मृत्युमा कुनै शोक हुनु आवश्यक छैन। मृत्युमा पीडित हुनुको कुनै तुक छैन। मृत्यु हुनुभन्दा पहिल्यै यो जीवनलाई धन्य बनाउनुपर्छ, ज्ञान आर्जन गर्नुपर्छ। मृत्यु हुनुभन्दा पहिल्यै प्रज्ञालाई थाहा पाउनुपर्छ। मृत्यु हुनुभन्दा पहिल्यै संसारको दुःखको कारणलाई थाहा पाउनुपर्छ र त्यसलाई निवारण गर्नुपर्छ। एवं प्रकारले भगवानले त्यहाँ प्रवचन गरिराख्नु भएको थियो, जुन प्रवचन उनले सुन्दा सुन्दै उनलाई अचानक झल्यास्स बिम्जेको जस्तो भयो, होस खुलेको जस्तो भयो, ओहो होस खुलेको जस्तो भयो। अनि त्यस पछाडि उनी त्यहाँबाट भगवान भएको ठाउँमा प्रवेश भयो। अनि भिक्षुहरूले हे यहाँ नआऊ भनेर भिक्षुहरूले भने। अनि भगवानले भिक्षुहरू उसलाई आउन दिऊ, बस नानी बस। अनि एकजना भिक्षुले चिवर फुकालेर उनलाई ओढाइदिए। त्यस पछाडि उनले भगवानको पाउ छाप्प समातेर, हे प्रभु, हे भगवान, यो दुनियाँमा मेरो भन्ने कोही पनि बाँकी छैन, म कसरी बाँचौँ, म कसरी बाँचौँ, मैले आफूलाई कसरी सम्हालौँ भगवान, म बिल्कुल रित्तो छु, खाली छु। अब हजुरको ज्ञान शिक्षालाई ग्रहण गर्ने मभन्दा ठुलो महान पात्रता अरू को हुन सक्छ भगवान? मलाई कृपा गरेर ज्ञान दिनुहोस्। म बिल्कुल खाली छु भगवान, म बिल्कुल खाली छु। यो खाली पात्रमा जे भर्नुहुन्छ भगवानले भर्नुहोस्, जे भर्नुहुन्छ हजुरले नै यो मेरो पात्र भरिदिनुहोस्। अनि भगवानले उनलाई ज्ञान र शिक्षा प्रदान गर्नुहुन्छ। र भगवानको शिक्षा भिक्षु र भिक्षुनी मध्येको भिक्षुनी सङ्घकै उनी प्रमुख हुन सफल हुन्छ।
र एकै जीवनमा श्रोतापन्न फल समेत उनले प्राप्त गर्छिन्। र त्यस प्रकारको अद्भुत र उदाहरणीय जीवन उनले बिताउँछिन् र श्रोतापन्न फल समेत प्राप्त भएर उनी मुक्त हुन्छन्। त्यसैले हे मित्र बन्धुहरू हो, यो कथाले गम्भीर विषयलाई उत्थान गरेको छ कि यो दुनियाँमा सबैले धोका दिए पनि, तर महान कुराको द्वार खुल्दो रहेछ। महान कुरा प्राप्त हुनको लागि द्वार खुल्दो रहेछ। यी सानो तिनो कुरा गुम्नु भनेको, यी सानो तिनो कुराले धोका दिनु भनेको महान कुरा प्राप्त गर्नु, महान कुरा पाउने अवसर हो। त्यसैले हामी सबैको जीवनमा आइपर्ने यस्ता सानातिना दुःख पीडाहरूलाई सजिलैसँग हामीले सामना गर्न सक्नुपर्छ। नमस्कार, भवतु सर्वम।